दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मधेसकी संस्थापक सभापतिले छोडिन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, काँग्रेसमा प्रवेश गर्दै गरेको खुलासा। पार्टी छोडेकै दिन काँग्रेसमा प्रवेश गर्दै काँग्रेससँग करोडौंको डिल भएको जिकिर, करोडौंको पैसा लिएर पार्टी प्रवेश गरेको भनाई। विदेशी रोजगारीको प्रलोभन देखाई 44 लाख ठगी गर्ने 3 जना पक्राउ। विदेश पठाउने भन्दै 44 लाख रुपियाँ ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गर्यो। भक्तपुर निर्वाचन विकासका एजेन्डा लिएर मतदाता घर दैलोमा उम्मेद्वार सुशासन माग्दैछन् मतदाता। छोरा बागी उठेपछि पूर्व मन्त्री उपाध्याय पार्टीबाट निष्कासित, नेपाली काङ्ग्रेसले गर्यो निष्कासन। भोकमरी अन्त्य गरिसक्यौं, अब सुकुम्बासी र गरिबीहरूको ध्यान दिन्छौं, केपी शर्मा ओलीको भनाई। मुस्ताङका 39 मतदान स्थल 240 कर्मचारी खटाइँदै। निर्वाचन हार्ने डरले विभिन्न पंगाहरू निकाल्दै बालेनको नागरिकतामा थर विवाद, के छ त कानुनी प्रावधान? बालेन शाहको नागरिकतामा कृत्य गरेको भन्दै हालियो मुद्दा। विभिन्न देश पठाउने भन्दै 44.5 लाख ठगेको आरोपमा 3 जना पक्राउ। लोकतन्त्रलाई हाइज्याक हुनबाट जोगाउन काङ्ग्रेस बदलिएर आएको छ, सभापति थापाको भनाई। जाली नोटसहित मिया पक्राउ परे। आगामी 5 वर्ष राष्ट्र निर्माणको योजनाका साथ अगाडि बढ्छौं, सभापति थापा। दोलखामा एमालेलाई धक्का, बिगुका उपाध्यक्ष शेषनारायण श्रेष्ठ सहितको टोली काङ्ग्रेसमा प्रवेश। रविन्द्र मिश्रको यस्तो दावी। काङ्ग्रेसको प्रतिज्ञा पत्र अनुमोदन जनकपुरबाट सार्वजनिक हुँदै। धनगढी पुगे रवि लामिछाने र बालेन्द्र शाह। रासपाको चुनावी सभामा लाखौं जनता उपस्थित। बनेपा घटना प्रहरीले निभायो टिप्परको आगो, अवस्था सामान्य भन्दै ईश्वर पोखरेलको दावी। देश निर्माणका लागि एमालेलाई जिताउनु आवश्यकता छ। दाङ 2मा प्रलोपाको एमाले उम्मेद्वार शङ्कर पोखरेललाई समर्थन गर्ने घोषणा। पशुपतिमा प्रहरीले आक्रमण गरेको आरोपमा एकजना युवक पक्राउ। एकै जहाजमा व्यावसायिक उडान अनुमति सोह्र एयरलाइन्सको प्रकरणले मच्चायो हंगामा। आर्थिक चलखेल र विधि मिचिएको भन्दै रासपा नेता उर्मिला भुर्तेलले गरिन् पार्टी परित्यागको घोषणा। चुनाव नजिकै गर्दा संस्थापक नेताहरूले छान्न थाले रासपा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मधेसकी संस्थापक सभापति ममता शर्माले राजीनामा दिएकी छन्। रासपाले जान्नेले छान्ने नीतिभन्दा विपरीत व्यवहार गरेको भन्दै उनले पार्टी परित्याग गरेकी छन्। उनलाई यसपटक टिकट नमिलेपछि पार्टी परित्याग गरेको बताइएको छ। उनले पार्टी परित्याग गरेकै दिन नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने तयारी गरेकी छन्। नेपाली काङ्ग्रेसबाट 2 करोडको अफर भएको भन्ने कुरा आएको छ, त्यो भने छानबिनको विषय बनेको छ। उनले रासपा दिनरात खटिएको, क्षमतावान घन्टी मित्रहरूको योगदानको उचित मूल्याङ्कन नभएको, विधि र विधान विपरीत क्रियाकलापहरू भएको, पार्टी सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन नभएको आरोप लगाएकी छन्। उनले मुख्य गरी रासपाको आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू भएकाले आफू यी सबै क्रियाकलापको साक्षी बसेर अब मौन रहिरहन नसकेको दावी गरेकी छन्। रासपाको साधारण सदस्य समेत नरहने गरी आफूले राजीनामा दिएको उनले बताइन्। राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने भन्ने मूल नारामा प्रेरित भई म यस पार्टीमा आबद्ध भएकी थिएँ, तर आसन्न फागुन 21 गतेको निर्वाचनमा सम्बन्धित पार्टीले अवलम्बन गरेको पद्धति, पार्टीको निर्णय तथा कार्यशैली रासपाको संस्थापनकालीन मूल्य, पार्टी विधान र सार्वजनिक प्रतिबद्धता भन्दा ठिक विपरीत भएको अनुभव गरेको छु, उनले दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। मूलत आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएकोमा मेरो आत्मसम्मान र राजनीतिक मूल्य मान्यतामाथि आँच आउने परिस्थिति बनेको उनले आरोप लगाएका छन्। यी सबै क्रियाकलापको साक्षी बसेर म अब मौन रहिरहन असमर्थ छु। त्यसकारणले आजको मितिदेखि लागू हुने गरी म यस पार्टीको साधारण सदस्य समेत नरहने गरी आफ्नो राजीनामा पेश गर्दछु, उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। उनले राजीनामा दिएकै दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोडेर काङ्ग्रेस प्रवेश गर्न थालेपछि छानबिनको क्रम पार्टीभित्रै हुँदा उनले आर्थिक चलखेल गरेर काङ्ग्रेससँग पैसा लिएको हुन सक्ने सम्भावना देखिएको छ। त्यस्तै धनगढीमा आयोजित उद्घोष सभालाई सम्बोधन गर्नुअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछाने भेटवार्ता भएको छ। चुनावी सभालाई सम्बोधन गर्न रासपा सभापति लामिछाने र वरिष्ठ नेता शाह आजै धनगढी आइपुगेका छन्। रासपाले परिवर्तन उद्घोष सभा नाम दिएर चुनावी सभा गरेको छ। उक्त सभामा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसका साथै सभामा सुदूरपश्चिमका 16वटै क्षेत्रका उम्मेद्वार पनि सहभागी छन्। केही उम्मेद्वारले सम्बोधन गरिसकेका छन् भने केही सम्बोधन गर्ने क्रममा रहेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाललाई अहिले सुधार चाहिएको र सुधारको ग्यारेन्टी लिएर आफूहरू उभिएको बताएका छन्। बुधबार राजधानीमा आयोजित कार्यक्रमलाई उनले पाबोको 5 वर्ष खेर नफाल्ने गरी संकल्प र योजनासहित आफू आफूहरू आएको बताएका हुन्। उनले नागरिक तहमा विशेष गरी युवा पुस्तामा असन्तुष्ट बढ्दै गएको उल्लेख गर्दै देश सञ्चालनको वर्तमान शैलीप्रति युवाहरूको गुनासो जायज रहेको बताएका छन्। त्यसलाई सम्बोधन गर्नु, सुधार गर्नु आवश्यकता रहेको उनले भनाइराखेका छन्। उनका अनुसार विगत 10-12 वर्षमा जति विकास हुनुपर्थ्यो त्यो हुन सकेन, तर अबको 5 वर्ष खेर जान नदिने उनले प्रतिबद्धता जनाएका छन्। सभापति थापाले देश परिवर्तनको लागि आवेग, रिस र उत्तेजना मात्र पर्याप्त नहुने बताएका छन्। देश बनाउन सबै राजनीतिक दलहरूको सहभागिता र सहकार्य आवश्यकता भएको उनको भनाइ रहेको छ। उनका अनुसार राजनीतिक दलहरूसँग विमति हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर देश बनाउन सबै दल चाहिन्छ। उनले देशमा रहेका सबै राजनीतिक दलहरू समेटेर अगाडि बढ्ने राजनीतिक आजको आवश्यकता रहेको र त्यो भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्ने दावी गरेका छन्। आगामी निर्वाचनबाट पपुलिस्ट शक्तिहरू सत्तामा आएमा त्यसको भार नेपालले थेग्न नसक्ने उनको भनाइरहेको छ। उनले हालको प्रमुख चुनौती देशलाई पपुलिजमबाट जोगाउनु रहेको उनले बताएका छन्। परिपक्व लोकतन्त्र भएको देशहरू समेत पपुलिजमको लहरमा परेको उल्लेख गर्दै उनले नेपाल जस्तो अझै संस्थागत रूपमा बलियो नभइसकेको लोकतन्त्रका लागि यो थप चुनौतीपूर्ण हुने बताएका छन्। उनका अनुसार विश्वका 101 परिपक्व डेमोक्रेसीहरू पनि पपुलिजमको शिकार भएका छन्, तर यहाँ संस्थाहरू बलिया भएकाले पपुलिजम केही महिनामै ढल्ने गरेको उनले बताएका छन्। नेपालमा संस्थाहरू कमजोर भएको अवस्थामा पपुलिजमले अख्तियार बोकेर आएमा त्यसको परिणाम गम्भीर हुने उनले चेतावनी दिएका छन्। बौद्धिक व्यक्तित्व तथा पेसाकर्मीलाई पपुलिजमको विरुद्धमा बोल्न पनि आग्रह गरेका छन्। उनले हाल पपुलिजम शक्तिहरूको विरुद्धमा अहिले बोल्न समेत डराउनु पर्ने अवस्था रहेको उल्लेख गर्दै तर प्रश्न गर्न पछि नहट्ने आग्रह गरेका छन्। सत्तामा नपुग्दा नै प्रश्न गर्न नपाइने शक्तिहरू सत्तामा पुगे प्रश्न गर्न अधिकार सुरक्षित नहुने उनले दावी गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू प्रश्नबाट कोहीले नभागेको बताएका छन्। त्यसकारणले प्रश्न सोध्न र एमालेलाई रोज्न उनले आग्रह गरेका छन्। झापा 5 मा मंगलबार भएको पब्लिक डिबेट कार्यक्रमको सहभागिताबारे उल्लेख गर्दै ओलीले एमाले प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीति नगरेको बताएका छन्। उनको संकेत झापा 5 का अर्को उम्मेद्वार बालेन्द्र शाहप्रति इङ्गित रहेको थियो। उक्त कार्यक्रममा बालेन थिएनन्, झापा 5 का अरू उम्मेद्वार भने थिए। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पिने पर्व हो। उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदाता समक्ष पुर्याएर चुनाव अवधिभर झुक्क्याउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन, ओलीले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्। एमाले आफूमाथि उठेको प्रश्नको उत्तर दिँदै आएको ओलीको भनाइरहेको छ। त्यसैले एमालेमाथि आलोचना र विरोध पनि सुनिने उनले बताएका छन्। कतिपय प्रश्नमा आत्मआलोचना गर्ने र सुधार गर्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूले राम्रो देखाउने राजनीति हामीले गरेनौँ, ओलीले लेखेका छन्। पब्लिक डिबेट आयोजना गर्ने कार्यक्रममा त्यसमा भाग लिन उम्मेद्वार र सहभागी नागरिकलाई सबैलाई धन्यवाद। म नागरिकको साथमा रहनेछु, प्रश्न सोधौँ, एमाले रोजौँ उनले लेखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी मध्य प्रदेश संस्थापक सभापति ममता शर्माले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। बुधबार आफ्नो राजीनामा घोषणा गर्दै शर्माले पार्टी पछिल्ला निर्णयहरूमा आर्थिक अनियमितताबाट प्रभावित भएको र संगठनमा इमान्दार कार्यकर्ताको भन्दा आर्थिक चलखेल गर्नेहरूको कदर हुन थालेको आरोप लगाएकी छन्। बुधबार जारी विज्ञप्तिमा उनले पार्टीभित्र इमान्दार व्यक्तिहरूको मूल्याङ्कन नभएको तथा आर्थिक अनियमितता भएको आरोप लगाएको हुन्। ती कारणले आफूले पार्टीमा बसिरहन नसकेको उनको भनाइ रहेको छ। पार्टीको केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य समेत रहेकी शर्माले आगामी निर्वाचनका लागि टिकट वितरणमा विधि र विधान विपरीत काम भएको असन्तुष्टि व्यक्त गरेकी छन्। उनले भनिन्, पार्टीले जान्नेलाई छान्ने मूल नारा व्यवहारमा उल्टो देखाएको छ। क्षमता र योगदान भन्दा आर्थिक विषयलाई प्राथमिकता दिएको मेरो राजनीतिक मूल्य र आत्मसम्मानमा चोट पुगेको छ, उनले बताएकी छन्। यद्यपि उनी आजै नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने जनाइएको छ। नेपाली काङ्ग्रेससँग उनको करोडौंको डिल भएको बताइएको छ। त्यस्तै आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएको देख्दा मेरो आत्मसम्मान र राजनीतिक मूल्य मान्यतामाथि आँच आउने अवस्था सिर्जना भएको छ, विज्ञप्तिमा उनले उल्लेख गरेका छन्। 2079 साल श्रावण 10 गतेदेखि केन्द्रीय महिला तथा सामाजिक विकासको विभाग सदस्यमा नियुक्ति भएकी यसपालि टिकट पाउने आशामा रहेकी उनले अन्तिम समयमा टिकट नपाएपछि असन्तुष्ट रहँदै आएकी थिइन्। समानुपातिकमा पनि ममताले निवेदन दिएकी थिइन्। उनले प्राइमारी निर्वाचनबाट तेस्रो नम्बरमा नाम निकाल्न सफल भएकी थिइन्, तर लिस्ट बनाउँदा पार्टीले उनको नाम 7 नम्बरमा पुर्याएको थियो। त्यसपछि उनले समानुपातिक बस्न अस्वीकार गरेकी थिइन्। रासपा परित्याग गरेकी मधेसकी संस्थापक सभापति ममता शर्मा नेपाली काङ्ग्रेस प्रवेशको तयारीमा छन्। रासपाको टिकट वितरण र आन्तरिक लोकतन्त्रको विषयमा अन्य केही नेताहरूले पनि यसअघि नै असन्तुष्टि जनाएर पार्टी छाडिसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणमा लाग्ने योजना भएको बताएका छन्। बौद्धिक पेसाकर्मी अभियान परिषदले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा सभापति थापाले यसअघि पटक पटक अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिई सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्ने योजनाका साथ अगाडि बढेको बताएका छन्। उनले पार्टी प्रतिज्ञा पत्र समेत 5 वर्षपछि परिणाम दिने योजना समितिको जानकारी दिए। इतिहासको विभिन्न घटनाहरूबाट प्रेरणा लिएर काङ्ग्रेसले अहिले युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिन चाहेको बताएका छन्। उनले देश बनाउन सक्ने पुरानो सबैभन्दा ठूलो पार्टी काङ्ग्रेस नै भएकाले काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनको लागि जोड दिएका छन्। नेपाललाई अहिले सुधार चाहिएकाले सुधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको उनको भनाइ छ। उनले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानुपर्ने भएकाले त्यसको नेतृत्व काङ्ग्रेसले राख्नुपर्ने धारणा राखेका छन्। सभापति थापाले लोकतन्त्रलाई हाइज्याक हुने कुराबाट बचाउन डेलिभरीका लागि परिणामका लागि समेत बदलिएर आएको काङ्ग्रेस सक्षम भएको बताएका छन्। उता फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा भावी प्रधानमन्त्रीको दावेदारीको रूपमा पसिना काटिरहेका छन्। यसपटक सबैभन्दा ठूलो ब्याटल ग्राउन्ड झापा 5 बनेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली गढ जोगाउन निकै मेहनत गरिरहेका छन् भने उनको किल्ला भत्काउन बालेन्द्र शाह बालेन कम्मर कसेर लागिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर पदबाट राजीनामा दिएर बालेन रासपाको वरिष्ठ नेता बन्दै चुनावी महासंग्राममा होमिएका हुन्। युवामा बालेनको क्रेजले ओलीलाई यसपटक निकै दबावमा पारेको देखिन्छ। उनी मत माग्न घर घर पुगेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट नयाँ परीक्षा दिँदैछन्। काठमाडौँ 4बाट चुनाव जितिरहेका उनी मधेस झरेपछि त्यहाँको जातीय र क्षेत्रीय राजनीतिक मिलाउन मेहनत गरिरहेका छन्। ओली, गगन र बालेन तिनै नेता प्रधानमन्त्रीको उम्मेद्वार घोषित भएर चुनावमा होमिएका छन्, जसकारणले उनीहरूको काँधमा जित्नै पर्ने बोझ छ। दिन रातको दौडधुप, रणनीति र भोटको जोड घटाउले उनीहरूको अनुहार स्पष्ट थकान र तनाव देखिन्छ। तर पूर्वी रुकुममा पुग्दा ठ्याक्कै उल्टो दृश्य देखिन्छ, जहाँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार छन्। उनी कुनै दबावमा देखिँदैनन्, जबकि कहिले सिराहा, कहिले काठमाडौँ, चितवन र कहिले गोर्खाबाट चुनाव जितेका उनी 13 वर्षपछि कुनै ठूलो दलको बैशाखी बिना एक्लै चुनावमा होमिएका छन्। तथापि यसपटक उनी तनावमा होइन, बिन्दास मोडमा देखिएका छन्। फागुनको चिसो सिरेटो सिस्ने हिमालबाट झरेको उत्तर गंगाको तिरैतिर रुकुमकोटसम्म आइपुग्दा चुनावी रापले वातावरण तातिसकेको, तर प्रचण्ड शान्तिपूर्वक डुलिरहेका छन्। स्थानीयको भान्सा र आँगनमा मिसिएर उनी स्थानीयसँगै छमछमी नाचिरहेका छन्। नेकपाको केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले संयोजक प्रचण्ड आधार इलाकामा गएर रमाइरहेको बताएका छन्। रुकुमका जनताले 2064 पछि प्रचण्डलाई चुनाव लड्न आग्रह गरे पनि आउनुभएको थिएन। यसपटक यहाँबाट उठ्दा उहाँ बिन्दास र उत्साहित हुनुहुन्छ, बरालले हामीसँग भनेका छन्। रुकुम पूर्वबाट जितेर प्रचण्डले नयाँ राजनीतिक सन्देश दिने बरालले बताएका छन्। भ्रष्टाचार विरुद्ध सुशासनको नयाँ सन्देश दिने भनेर हामीले भनेका थियौँ, त्यसको मजबुत आधार रुकुम पूर्व हो, बरालले थपे। यो क्षेत्र जितेर प्रचण्डले समाजवादी क्रान्तिको नयाँ सन्देश दिनुहुन्छ। यद्यपि प्रचण्डलाई चुनौती नभएको होइन, काङ्ग्रेस एमाले उम्मेद्वार त छँदै नै छन्। त्यसमाथि प्रचण्डको पुराना सहयात्री बाबुराम भट्टराई र जनार्दन शर्माले गठन गरेको प्रलोपाले सन्दीप पुन जस्ता युवा उम्मेद्वारलाई उतारेको छ। उनले शहीद परिवारको सहानुभूति पाउने देखिन्छ। अर्कोतिर राष्ट्रपति बहेको हावाले युवा मतदातालाई लोभ्याइरहेको छ, तर प्रचण्ड ढुक्क देखिएका छन्। 70 वर्ष पुगेका प्रचण्ड बिहानै रुकुमकोटको सडकमा मर्निङ वाकमा निस्किन्छन्। बाटोमा भेटिएका स्थानीयसँग हात मिलाउँदै हाँसी मजाक गर्छन्। उनको हाउभाउ, खानपान र हिँडडुलाई एक किसिमको निर्धक्कपन देखिएको छ।